ल ल नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो अप्सनल म्याथ क्लासमा। हामी पढ्दैछौँ, के पढ्दैछौँ? सब मल्टिपल एङ्गल पढ्दैछौँ। र सब मल्टिपल एङ्गलको आज हाम्रो डे कति हो त? हामी क्वेसनमा पुगिसकेका छौँ। हामीले डे 2 गरिसक्यौँ। हिजो स्याटरडे हामी क्लास गऱ्यौँ होइन, स्याटरडे हामीले पढ्यौँ र पढ्ने क्रममा स्याटरडे हामी के गर्यौँ त? 1 नम्बर, 2 नम्बर हो, 3 number, 4 number, 5 number, 6 number, 7 number अनि कति त 8 नम्बरसम्म हामीले भ्यायौँ होइन त? 8 नम्बरसम्म हामीले भ्यायौँ र मैले तपाईँहरूलाई यसो गरेर आउनु भनेको थिएँ, सकाउनु होइन, तपाईँहरू ट्राई गर्नु, कुन बन्छ कुन बन्दैन एकपल्ट हेर्नु भनेर भनेको थिएँ। अब तपाईँहरूले त हेर्नु भएन होला होइन, त्यसैले तपाईँहरूले केही सोध्नु नि हुन्न होला। त्यसैले के गरौँ, हामी 8 नम्बर भयो, 9 नम्बरदेखि सुरु गरौँ कि तपाईँहरूको केही सोध्नु पर्ने छ?
सर 6 को एउटा बनाइदिनु न।
ल एकजनाले सोध्यो है 6 को। ल 6 को कुन बनाइदिनु त?
ए नै बनाइदिनु।
ए बनाइदिनु। ल ल हेरौँ है सबैजनाले, मैले यहाँ 6 को अलिअलि बुझाएको थिएँ सायद, तर गर्न आफै गर्न भनेको थिएँ। अब हेरौँ त, ल 6 को ए को गरौँ है हामी। धेरै कुरा नगरिकन मैले 6 को ए को गर्न थालेँ। 6 को ए को के त सोल्युसन, अर्को के त हेयर। हेरौँ है 6 को ए को के त सोल्युसन हेयर। र सोल्युसन हेयरमा हामीलाई दिएको के छ त? हेरौँ त हामीलाई के दिएको छ त? cos 30 degree equal to के दिएको छ त? √3/2 दिएको छ हो। र हाम्रो प्रुभ that भनेको के त? टु प्रुभ के त? टु प्रुभ के छ त हाम्रो? हेरौँ त, sin 15 degree equal to के त? √3 माइनस 1 बाई के त? 2 √2। हामीले के गर्नुपर्ने? प्रुभ गर्नुपर्ने। अब हेरौँ है, हामीले फर्मुला सब मल्टिपल एङ्गलको केसमा सुन्नु है, हामीले फर्मुला सब मल्टिपल एङ्गलको केसमा फर्मुला बेस एङ्गलको हुन्छ कि बाइसेक्टेड ट्राइसेक्टेडको हुन्छ? बोलौँ त।
बेस एङ्गलको।
बेस एङ्गलको।
हो त बेस एङ्गल हाम्रो यो कस कति डिग्री हो त? 30 डिग्री हो। र हेरौँ त साइन 15 डिग्री भनेको यो 30 डिग्रीको आधा हो कि होइन?
हो सर।
हो सर।
हो त हेरौँ त, यो साइन 15 डिग्रीको हामी यति प्रुभ गर्नको लागि हामी कहाँबाट गर्छौँ त? नाउ कहाँबाट भनौँ त? फ्रम the के त गिभेनबाट गर्छौँ। अब हेरौँ त, यो गिभेनमा हामीलाई के दिएको छ त? कस 30 डिग्री हो। त कस 30 डिग्रीको हामी फर्मुला के युज गर्न सक्छौँ भनौँ त? हामीसँग कस 30 डिग्री छ त कस 30 डिग्रीको फर्मुला हामी के युज गर्न सक्छौँ त? के हो त? हेरौँ त, हामीलाई कस 30 डिग्री भनेपछि के बुझ्ने? यो कस थिटा हो भनेर बुझ्ने। सुन्नु है, कस 30 डिग्री भनेपछि के बुझ्ने? कस थिटा हो भनेर बुझ्ने। र हामीलाई साइनमा प्रुभ that गर्नुपर्ने छ भने कस थिटाको साइनमा फर्मुला छ कि छैन? के छ त formula? 1 minus 2 sine square theta by 2 हो कि होइन? हामीलाई त यहाँ 15 डिग्री निकाल्नु छ भने 30 को आधा कति भइहाल्छ त? यहाँ 15 डिग्री भइहाल्छ। अब हेरौँ त, त्यसपछि यो कस 30 डिग्रीको त भ्यालु हामीलाई दिएको छ नि, के दिएको छ? √3/2 इक्वल टु के भयो त? 1 माइनस 2 साइन स्क्वायर कति डिग्री त? 15 डिग्री भयो। अब हेरौँ त, हामीलाई त यो साइन 15 डिग्रीको भ्यालु निकाल्नु छ र यतापट्टि माइनस छ, यता ल्याएपछि यसलाई म के लेख्न सक्छु त? 2 के त साइन स्क्वायर कति 15 degree equal to 1 minus के भइहाल्छ? √3 by 2 हो। अब हेरौँ त, ओर हामी के गर्न सक्छौँ, अझै के गर्न सक्छौँ त? यताको क्यालकुलेसन गर्न सक्छौँ। 2 साइन स्क्वायर के त 15 डिग्री इक्वल टु हामी के लेख्न सक्छौँ त? 2 माइनस कति त √3 बाई कति गर्न सक्छौँ? 2 गर्न सक्छौँ। अब हेरौँ त, यताको पनि 2 छ, यो 2 तलमा जान्छ भने ओर हामी के लेख्न सक्छौँ त? Sine square 15 degree equal to के त 2 माइनस के त रुट 3 बाई यो 2 छ र 2 गयो त कति भयो? यहाँ 4 लेख्न सक्छौँ। अब हेरौँ त हामीसँग के छ त? साइन स्क्वायर 15 डिग्री छ हो। साइन स्क्वायर 15 डिग्री यता छ भने देखा छ कि छैन भनौँ है, यो भनौँ त यो साइन स्क्वायर 15 डिग्री छ नि त, यो साइन स्क्वायर 15 डिग्री छ भने स्क्वायर उतापट्टि गएपछि के हुन्छ त
Root
भनौँ,
Minus root.
के हुन्छ भनौँ त? यहाँ सुन्नु है,
Plus minus root.
minus root under.
हामी यहाँ के गर्न सक्छौँ भने हेरौँ त, यो साइन स्क्वायर यति जुन छ नि त यो ओर हेरौँ त यहाँ के भइहाल्छ? Sine 15 degree equal to यतापट्टि पोजिटिभ भ्यालु हुन्छ कि नेगेटिभ भ्यालु हुन्छ त? के हुन्छ? यहाँ प्लस माइनस हुनुपर्ने नि, यो स्क्वायर यताबाट गएपछि यहाँ त के हुन्छ? रुट अन्डर हुन्छ। तपाईहरुको रुट अन्डर दिएको पनि गल्ती हुन्छ है कतिजनाको, त्यो रुट अन्डरमा पनि मार काट्छ। 2 माइनस के भयो त हेरौँ त, root 3, 2 minus root 3 by कति छ त हाम्रो 4 भयो। यहाँ प्लस हुन्छ कि प्लस माइनस हुन्छ कि माइनस हुन्छ बोलौँ त के हुन्छ? खोइ त
प्लस माइनस दुइटै हुन्छ अनि पछि हामीले प्लस लिन्छौँ।
हो त पछि हामीले लिनुभन्दा के गर्ने त, यहीँ लेखिदिने कि प्लस हुन्छ। र यहाँ के हुन्छ, के लेख्ने त? रिजन लेख्नु पर्यो। के रिजन लेख्नु पर्यो त?
फर्स्ट क्वाड्रेन्टमा साइन प्लस हुन्छ।
हेरौँ त, यहाँ सुनौँ त, अब हामी के लेख्न सक्छौँ त? बिङ के त 15 डिग्री लाइज इन कुन क्वाड्रेन्टमा त? First quadrant, first quadrant and in के त first quadrant sine is के हुन्छ त? पोजिटिभ। लेख्न सकिन्छ कि सकिँदैन यो? बोलौँ है, लेख्न सकिन्छ कि सकिँदैन भनौँ त?
सकिन्छ।
सकिन्छ सर।
त्यसैले यो हामीले के लिएको हो त? पोजिटिभ भ्यालु मात्रै लिएको हो। अब हेरौँ त हामीसँग के आयो त यहाँ हेरौँ त, साइन 15 डिग्री इक्वल टु हेरौँ त, यो 4 रुटबाट निस्किन्छ कि निस्किँदैन?
निस्किन्छ।
निस्किन्छ भने माथिमा हाम्रो के हुन्छ त हेरौँ त, माथिमा हामीसँग के बाँकी छ? 2 माइनस अझै के छ त भित्र, रुटभित्र रुट 3, यो 4 भनेको 2 हुन्छ कि हुँदैन?
हुन्छ।
अब हेरौँ त हाम्रो प्रुफ द्याटमा कति छ? Root 3 minus 1 by 2 root 2 छ। हेरौँ त यता तलमा 2 मात्रै छ, तर प्रुफ द्याटमा के छ त?
2 root 2।
2 root छ भने यसलाई म यति गर्न सक्छु। हेरौँ त यो जुन रुट अन्डर छ नि 2 माइनस के त रुट 3 बाई यो 2 छ भने यहाँ 2 रुट 2 ल्याउनको लागि हामी तलमाथि कतिले इन्टु गर्न सक्छौँ त? रुट 2 बाई रुट 2 ले गर्न सक्दैनौँ तलमाथि सेम नम्बरले मल्टिप्लाई।
सक्छौँ।
अब हेरौँ त यो पनि रुट नै हो, हेरौँ है यो पनि स्क्वायर रुट नै हो, यो पनि स्क्वायर रुट नै हो भने यो दुईटा एउटै अर्डरको छ भने भित्र गएर मल्टिप्लाई भएर हेरौँ त यो 2 2 जा के भइहाल्छ, यो मल्टिप्लाई भएपछि यो के भइहाल्छ 2 2 जा 4 माइनस 2 रुट के त 3 बाई कति 2 रुट 2 हुन्छ कि हुँदैन? भनौँ भनौँ हुन्छ कि हुँदैन?
सर त्यो 2 रुट 3 कसरी?
ए हेरौँ न, यो रुटभित्र कतिवटा टर्म छ, यो रुटभित्र कतिवटा टर्म छ बोलौँ बोलौँ। यो रुटभित्र दुईटा टर्म छ भने यो पनि रुट होइन
दुईटा सर। हो सर।
त, यो पनि रुट हो, यो पनि रुट हो, त एउटै रुटभित्र यो दुवैलाई यो टूले मल्टिप्लाई गर्छ कि गर्दैन?
गर्छ सर।
त्यही गरेको। अनि यो 2 इन्टु रुट 2 2 रुट 2 भएको। अब हेरौँ त माथिमा हामीलाई त प्रुभ गर्न अर्कै छ त यसलाई हामी अझै फ्याक्टराइज गर्न सक्छौँ के बाबु नानी हो। जस्तै यो 4 छ भने यसलाई म यति लेख्न सक्छु त 3 माइनस 2 रुट 2 प्लस 1 लेख्न, सरी 2 √3 प्लस 1 लेख्न सक्छु।
सक्नुहुन्छ सर।
अब हेरौँ त यो जुन छ नि यसलाई रुटभित्र के गर्ने, ए माइनस बी हल स्क्वायरको फर्ममा लाने। त ए माइनस बी हल स्क्वायरको फर्ममा लानको लागि मैले यहाँ सुनौँ है, मैले यसलाई 1लाई यता राखेर यो रुट थ्रीलाई उता पनि पठाउन सक्थेँ, तर यो रुट थ्रीवाला भ्यालु यता राख्नुपर्छ, किनकि हामीले यता राख्यौँ भने यो नेगेटिभ 1 माइनस यो समथिङ नेगेटिभ भइहाल्छ र यो फर्स्ट क्वाड्रेन्टमा छ, त्यसैले पोजिटिभवाला भ्यालु लिनुपर्छ। त्यसैले यहाँ हामी 1 माइनस यो 1 माइनस यो थ्रीलाई उता नपठाएर हामीले के गर्यौँ, ठुलोलाई यता राख्यो, सानोलाई उता पठायो। भनेपछि यहाँ के भइहाल्छ हेरौँ त, यो थ्री छ नि, त यो थ्रीलाई म रुट थ्रीको स्क्वायर लेख्न सक्छु। ए स्क्वायर माइनस 2 ए भनेको रुट थ्री या बी भनेको 1 प्लस के त 1 को स्क्वायर बाई तलमा हाम्रो के छ त 2 रुट 2 छ। अब हेरौँ त यो रुटभित्र के छ भनौँ त, यो रुटभित्र के को हल स्क्वायर हो त भनौँ, A square minus 2ab plus B square, यो रुटभित्र के को हल स्क्वायर हो त?
रुट अन्डर 3 माइनस 1 को।
यो ए भनेको रुट थ्री हो त के त रुट थ्री माइनस 1 को के त हल स्क्वायर। यहाँ सुनौँ त, यसलाई अगाडिमा 1लाई अगाडिमा राखेर यसलाई पछाडिमा राखेर पनि गर्न सकिन्छ कि सकिँदैन? A square minus 2ab plus B square
सकिन्छ सर।
सकिन्छ। तर हामीले यदि यो 1 माइनस रुट थ्री गर्यौँ भने, 1 माइनस रुट थ्री गर्यौँ भने यो रुट त कट्छ, तर 1 माइनस रुट थ्री, रुट थ्री भनेको 1 पोइन्ट समथिङ हो। 1 पोइन्ट हेरौँ त, 1बाट 1बाट समथिङ घटायो भने त्यो नेगेटिभमा आउँछ कि आउँदैन?
आउँछ सर।
त नेगेटिभमा आउँछ भने यो साइन 15 डिग्री नेगेटिभमा हुन्छ त?
हुँदैन सर।
हो, त्यसैले यो 1लाई हामीले नराखेर यो ठुलो वालालाई के गर्नुपर्छ त अगाडि राखेर गर्नुपर्छ। तलमा के छ, ए के भएको, तलमा के छ हाम्रो, तलमा के छ हाम्रो हेरौँ त, तलमा हाम्रो के छ त यो इक्वल टु यहाँ हुन्छ है 2 रुट 2। अब हेरौँ त यो स्क्वायरले यो रुटलाई काट्छ कि काट्दैन? काट्यो त।
काट्छ।
भनेपछि हामीसँग के आयो त रुट थ्री माइनस के त 1 बाई कति त 2 रुट 2। भनेपछि हेरौँ त इक्वल टु यति आयो भनेपछि there four हाम्रो के भयो त साइन 15 डिग्री इक्वल टु के त रुट थ्री माइनस 1 बाई के त 2 रुट 2। प्रुभड भयो कि भएन? हेरौँ त यति हाम्रो यो प्रुभड भयो कि भएन, यसलाई बक्सभित्र राखिदिने के भयो हाम्रो त यो प्रुभड भयो। क्लियर छ यो बाबु नानी हो?
सर।
हजुर हजुर।
एकचोटि त्यो के भन्छ हजुरले 4 minus 2 root 3 upon 2 root 2 गर्नुभएको छ त, ऱ्यासनलाइज गरिसकेपछिको।
बुझिएन?
त्यहाँदेखि बुझाउनुहोस् न।
ल ल केही छैन, एकैछिन ल म अलिक पानी खाएँ। ल यहाँ हेरौँ त, एकैछिन है रेकर्डिङमा हालेछु कि छैन। अच्छा ल यहाँ हेरौँ त, यो स्टेप बुझिएन कि क्या हो? यो स्टेप बुझिएछ? यो स्टेप
त्यही बुझिएन सर।
सर यो पनि बुझाइदिनु।
यो तलको
त्यो ऱ्यासनलाइज गरिसकेपछिको त्यही हजुरले त्यो एरो दिएको स्टेपदेखि नै।
ए ल यहाँ सुनौँ है, मैले के गरेँ भने म यहाँ सुनौँ त, यो माथि माथि इन्टु हुन्छ, तल तल इन्टु हुन्छ कि हुँदैन?
हुन्छ सर।
त हेरौँ त माथि माथि इन्टु हुन्छ भने यो रुटमा यति छ र यो रुटमा यति छ भने दुवैलाई एउटै रुटमा लेख्न मिल्छ? बोलौँ,
सकिन्छ।
सकिन्छ भने हेरौँ त एउटै यो रुट हेरौँ न, यो रुट टू हेरौँ, यो रुटभित्र के छ 2 माइनस रुट थ्री छ अनि यो रुटभित्र के छ 2 छ, त यसलाई एउटै रुटमा राखेर मल्टिप्लाई गरेको, यो पनि रुट यो पनि रुट त एउटै रुट भइहाल्छ। र यो 2लाई यो रुटभित्र के छ त भनेपछि यसरी बुझिएन भने म एक स्टेप अझै गरिदिउँ त, हेरौँ है।
होइन, बुझियो सर।
यहाँ सुनौँ न, मैले के गरेको हो भने यो स्टेप यसरी बुझ्ने। मैले यहाँ के गरेको हो भने हेरौँ त, जस्तै यस्तो हो कि खासमा के हुन्छ भने यो रुट छ, यो पनि रुट छ भने एउटै रुटमा आउँछ कि यो एउटै रुटमा यो 2 छ, यो यति छ भने यो कति छ 2 माइनस के त रुट थ्रीलाई 2 माइनस रुट थ्रीलाई कतिले इन्टु गरेको हो, 2ले इन्टु गरेको हो, बाई कति त 2 रुट 2। त यो 2ले अब हेरौँ त यसलाई इन्टु गर्दाखेरि यो रुटमा के भयो त, हेरौँ त के भयो 2 2 जा 4 माइनस के भयो त 2 रुट 3 बाई के त 2 रुट 3 भएको हो के। बुझिएन?
बुझियो सर।
अब हेरौँ त यो 4 माइनस 2 रुट 3 छ कि छैन?
छ सर।
त यो 4 भनेपछि यसलाई अझै हामीले फ्याक्टराइज गरेर यो रुटभित्र यस्तो फर्ममा आयो भने, यो रुटभित्र यस्तो फर्ममा आयो भने यसलाई ए प्लस बीमा जान्छ भने ए प्लस बीको होल स्क्वायरमा लाने, ए माइनस बीको होल स्क्वायरमा जान्छ भने ए माइनस बीको होल स्क्वायरमा लाने। त यो 4 माइनस यो यति छ नि, त यो 4लाई दुईटा पार्ट बनाउन सकिन्छ त 3 प्लस 1मा ब्रेक गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
तब हेरौँ त यो त ए स्क्वायर होइन, अहिले यो ए स्क्वायर होइन भनेपछि यो 3लाई रुट अन्डर 3 राखेर स्क्वायर दिनु कुरा एउटै होइन?
हो सर।
त यो के भयो ए स्क्वायर माइनस 2, ए भनेको रुट 3 छ अनि के त बी भनेको कति छ त 1 छ र बी को स्क्वायर 1 को स्क्वायर छ, यो रुट भित्रै हो। त हेरौँ त A square minus 2 AB plus B square A minus B whole स्क्वायरको formula भएन? A square minus 2 AB plus B square A minus B whole स्क्वायरको formula भएन?
भयो सर।
बुझियो त अब?
बुझियो सर।
ल छिटो सारौँ त यो, कि सारिसक्यो हो?
छैन सर।
ल ल सारौँ, छिटो सारौँ। के छ अविनाश सिंहले बुझ्यो त?
यस सर, अलिअलि।
अलिअलि। स्कुलमा तिमीहरू पढिसकेका छौ होइन? तिमीहरू त झन् बुझ्नुपर्ने हो त।
राम्ररी बुझेँ।
कन्टिन्यू क्लास गरेपछि मात्रै बुझिन्छ है। यो ओपिटीमा अलिक क्लास भइसकेको छ, त्यो फ्री टाइममा रेकर्डेड भिडियोहरू हेर्ने गर्ने है।
Okay sir.
अनि केही कुरा बुझिएन भने क्लास टाइममै सोध्ने।
हुन्छ सर।
के छ प्रीति, बुझ्यौ त?
यस सर, बुझे।
खुसबु छैन आज? लाइन कटेछ कि क्या हो? प्रीति लाइन छ कि छैन?
छ।
ल यो भइसक्यो, अर्कोमा जाउँ त।
सर एकछिन।
अलि छिटो गर्नुहोस् है, छिटो गर्नुहोस्।
भइसक्यो हो?
सर भयो।
ल ए अनि अरू कुनै कसैको भ छैन भने भनौँ त, के छ?
भयो। एकछिन सर।
अरू कसैको कुनै बन्या छैन? के छ प्रीति, सुरज, के युरिसाले गर्यो त? प्र्याक्टिस गर्यो त तिमीले?
सर म गर्दैछु तर गरी पनि रहेको छैन।
पलिस्टा
हजुर सर।
त्यो गर्यो त? 8 नम्बरसम्म हेऱ्यौ त? कुन कुन आएन त?
8 नम्बरसम्म पुगेको छैन सर, बिस्तारै गरिरहेको छु।
ल ल ल, अब के हो, रूपाको भइसक्यो हो?
छैन सर।
सारिसक्यो?
सारिसक्यो सर।
ल ल, यहाँ सुनौँ है। अब एकजनाले 6 को सोध्नु भयो, मैले गरिदिएँ। 7 को मैले गरि नै सकेको छु। 8 को मैले हिजै एउटा गरिदिएको थिएँ। अब तपाईँहरूले बाँकी गर्नु होला। आज जाउँ हामी 9 नम्बरदेखि सुरु गरौँ है। ल हेरौँ त, 9 नम्बरदेखि हामी सुरु गरौँ र लास्टै सजिलो छ यो, कुनै म बनाउनु पर्दैन। हेर्नुहोस्, यो 9 मिनटको लागि म 5 मिनट मात्रै लिन्छु र 5 मिनटमा यो सकिन्छ। हेरौँ त कति सजिलो छ यहाँ हेरौँ है। तपाईँहरूले सुनौँ त, यो ए नम्बरको हेरौँ, prove the following simple identities. हेरौँ त, ए नम्बरको हेरौँ, यो के छ त? Sine A by 2 minus cos A by 2 को होल स्क्वायर छ कि छैन? एकजना बोलौँ त अलि।
छ सर।
अब हेरौँ त, यो ए माइनस बी होल स्क्वायरको फर्मुला के भइहाल्छ त? भनौँ भनौँ, के भइहाल्छ?
Sin A by 2 को square minus 2 sin A by 2 into cos A by 2 minus cos A by 2 को whole square.
Minus cos A by 2 हुन्छ कि minus plus cos A by 2?
Plus plus plus.
त हेरौँ त, यहाँ सुनौँ है, यसको फर्मुला के लाग्छ त?
गल्ती से मिस्टेक।
हेरौँ त, यो के भइहाल्छ? Sine square A by 2, A square minus 2 के त साइन ए अनि के त कस बी प्लस के त cos square A by 2 हुन्छ यो। अब हेरौँ त, यो sine square A plus cos square A equal to के हो त?
1।
1। यो माइनसको minus 2 sine A by 2 dot cos A by 2 sine A को फर्मुला हो कि होइन? हो कि होइन? बोल्दै जाउँ त।
हो सर।
साइन 2 ए को के को सर?
ए यहाँ ए बाई 2 वा ए बाई 2 छ त ए हुन्छ कि 2 ए हुन्छ?
एकै हो, sorry sir.
Sin A.
बुझियो?
Yes sir.
ल त्यस्तै हेरौँ त।
बुझेन सर।
हजुर
बुझेन सर।
के बुझेन तिमी? यो ए माइनस बी को होल स्क्वायर छ एलएचएस
छ सर।
त ए माइनस बी होल स्क्वायरको फर्मुला के हुन्छ?
A square minus 2ab plus b square.
त A square minus 2ab plus B square लायो?
लायो सर।
अनि sine square A by 2 plus cos square A by 2 को भ्यालु कति छ त?
1।
1 माइनसको minus 2 sine A by 2 dot cos A by 2 के को फर्मुला हो त?
साइन ए को सर।
त्यही त गरेछ नि, बुझेन?
बुझ्यो सर।
ल अब बी नम्बरको हेरौँ त, यो कसको power 4 A by 2 minus साइनको power 4 A by 2 हो? हो।
हो।
हो सर।
अब हेरौँ त, यो पावर 4 वाला फर्मुला हामीले पढाएको छ त?
छैन।
छैन।
छैन सर।
त यो 4 लाई कस स्क्वायरको होल स्क्वायर माइनस साइन स्क्वायरको होल स्क्वायर लेख्न सकिन्छ?
सकिन्छ।
त A square minus B स्क्वायरको formula के भइहाल्छ?
सकिन्छ sir.
A plus B times A minus B हुन्छ?
हुन्छ।
त ए प्लस बीमा के हुन्छ त? Cos square A by 2 plus sine square A by 2। त यो cos square A by 2 plus sine square A by 2 को भ्यालु 1 हुन्छ?
एकचोटि लेख्नु न, मैले बुझेन।
अनि सबै जिन्दगीभरि मै लेख्नु, दिमागमा सुन न पहिला र दिमागमा क्याचअप गर। एकचोटिमा बुझेन भने 5 पल्ट सोध्ने। यो के छ? कसको पावर 4 माइनस साइनको पावर 4 छ।
होइन, त्यो त बुझेँ क्या, लास्टवाला जुन हुन्छ नि फर्मुला भन्नुभयो नि त्यो वाला नहेरिकन याद हुँदैन।
ए अनि हेरौँ त, यो a square minus b square बन्छ यो।
बन्छ।
त a square minus b square बन्छ भने यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के भइहाल्छ त? ए स्क्वायर ए माइनस के भइहाल्छ? ए माइनस के ए प्लस के त बी को के भइहाल्छ? ए प्लस बी टाइम्स के हुन्छ त?
को
ए माइनस के भइहाल्छ त? बी हुन्छ कि हुँदैन?
हुन्छ।
यो यहाँ सुनुमा यो 4 छ, 4 भनेको यसलाई स्क्वायरको हल स्क्वायर, यो स्क्वायरको पनि के त हल स्क्वायर एलएचएसमा लिने। त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के त? ए प्लस बी। ए कति छ? Cos square A by 2, B कति छ? Sine square A by 2। त A plus B times A minus B हुन्छ।
हुन्छ।
अनि यो cos square A by 2 plus sine square A by 2 भनेको 1 हो।
हो।
1 टाइम्स कति भइहाल्छ? 1 टाइम्स हेरौँ त, यो cos square A by 2 minus sine square A by 2 के को फर्मुला हो?
Cos A.
Cos A भनेपछि के भयो त? कस ए प्रुभड भयो युरिसा?
भयो भयो भयो।
ल हेरौँ, यो कस थिटालाई थिटा बाई 3 को फर्ममा लगेछ कि छैन?
छ सर।
त हिजो यहाँ सुनौँ त, हामीले डे वानमा कस थिटालाई थिटा बाई 3 प्रुभ गर्यो कि गरेनौँ?
गरेम।
गऱ्यौँ है। तिमीहरूलाई विश्वास लाग्दैन भने म देखाइदिन्छु के, प्रुफ छ मसँग। कहाँ छ? ल यहाँ हेरौँ त, ल हेरौँ है, कतिको त यहाँ सुनौँ त, यो कस ए छ तर त्यहाँ कस थिटा छ। त यो कस थिटालाई हामीले के प्रुभ गर्यो त? यो थिटा बाई 3 3, यो ए बाई 3 प्रुभ गर्यो कि गरेनौँ?
गरेम सर।
हो, त्यही सेम कुरा यहाँ छ। यो सेम कुरा कहाँ छ त? यहाँ छ। गर्न सकिन्छ यो?
Yes sir.
त्यस्तै हेरौँ त, यो ट्यान थिटालाई हामी थिटा बाई 3 को फर्ममा पनि प्रुभ गरेका छौँ।
Yes sir.
त्यस्तै हेरौँ त, यो कस ए लाई अथवा कस थिटालाई हामी ट्यानको फर्ममा प्रुभ गरेका छौँ कि छैनौँ?
छौँ।
अनि यो साइनलाई पनि हामीले ट्यानको फर्ममा प्रुभ गरेका छौँ कि छैनौँ?
Yes sir.
भनेपछि यो सबै प्रुफ that हो। ए नम्बर र 2 नम्बरको यस्तो हो, ए नम्बर बी नम्बर यसरी गर्ने। र यो सबै कहाँबाट हो त? हामीले डे वानमा पढेका थियौँ, त्यहाँबाट हेर्ने र गर्ने। बुझ्यौ?
Yes sir.
कसैले केही भन्नुपर्ने छ? अलिक क्लास टाइममा जोइन गर्दा सजिलो हुन्छ कि? ल हेरौँ, अब आयो हामी 10 नम्बरमा। हेरौँ कि यो कति सजिलो छ। हेरौँ है, यो कति सजिलो छ, तर हामीले फर्मुला युज गर्न जान्नुपर्छ। हेरौँ त, यो क्वेसन जम्मा जे नम्बरसम्म छ। सुन्नु है, यो जे नम्बरसम्म छ र जे नम्बरमा मैले के गरेँ त, पहिला 10 को म ए को मैले के लिएँ त? एलएचएस लिएँ। एलएचएस कति छ भनौँ त? 1 प्लस कस अल्फा बाई के छ त? साइन अल्फा छ। बोलौँ न।
छ सर।
अब हेरौँ त, यो 1 plus cos alpha by sine alpha छ भने यसलाई के कट अल्फा बाई 2 मा प्रुभ गर्नुपर्ने छ कि छैन?
छ।
त हामीले 1 प्लस कस अल्फाको फर्मुला के पढाएको छौँ त? 1 प्लस कस अल्फाको फर्मुला मैले के लेखाएको थिएँ त? 2 cos square alpha by 2 लेखाएको थिएँ। हेरौँ है, मैले के फर्मुला लेखाएको थिएँ भने एउटा लेखाएको थिएँ 1 plus cos alpha. 1 plus cos अल्फाको के लेखाएको थिएँ त? 2 कस स्क्वायर के त अल्फा बाई या थिटा बाई 2। अर्को के त? 1 माइनस कस अल्फाको के लेखाएको थिएँ?
2 sine square alpha by 2। यो लेखा फर्मुला छ कि छैन?
छ सर।
पढ्नु पर्यो नि फर्मुला। 1 प्लस कस अल्फा भनेको 2 cos square alpha by 2 हो। अनि साइन अल्फा भनेको हामी 2 साइन अल्फा छ भने alpha by 2, cos alpha by 2, theta छ भने थिटा बाई 2, ए छ भने ए बाई 2, हाफ एङ्गलमा जान्छ। 2 2 कट्यो, कसको पावर र कस कट्यो। हामीसँग के बाँकी बस्यो त? हामीसँग माथिमा के बाँकी बस्यो? कस अल्फा बाई 2। तलमा के बाँकी बस्यो? साइन अल्फा बाई 2 भनेको के हो त? कट अल्फा बाई 2 हो।
हो सर।
प्रुभड भयो। के छ भनौँ, अवस्था गम्भीर त छैन नि? बोलौँ न हौ बाबु नानी हो।
भयो सर।
त्यस्तै हेरौँ त, यहाँ सुनौँ है, यो क्वेसन र यो क्वेसन सेम हो। ए नम्बर र बी नम्बर के हो? सेम हो। कसरी सेम हो बुझौँ। हेरौँ त, यो 1 प्लस सेक अल्फा भनेको सेक थिटा भनेको 1 बाई कस थिटा हो कि होइन? यति हो।
हो सर।
अब हेरौँ त, यो टेन थिटा भनेको के हो त? Sine theta by cos theta हो। अब हेरौँ त, यो कस यता छ भने के भइहाल्छ? Cos theta plus 1 by के त? कस थिटा। अनि यहाँ के भइहाल्छ त? Sine theta by cos theta भइहाल्छ। मेन बाई यो कस कस कट्यो, अनि के आयो त हाम्रो? यसलाई मिलाएर लेख्यो भने 1 प्लस कस थिटा बाई के त? साइन थिटा। यही हो कि होइन? हेरौँ त, 1 plus cos theta by sine theta same आयो कि आएन? बोलौँ न हौ यार। के छ बुझियो?
आयो सर।
अब यहाँबाट गर्न सकिँदैन?
सकिन्छ सर।
ल त्यस्तै हेरौँ त, यहाँ हेरौँ है, अब कति नम्बरमा हामी पुग्यौँ त? सी नम्बरमा हेरौँ। सी नम्बरमा के छ त? सी नम्बरमा हेरौँ त, यहाँ के छ? 1 प्लस साइन थिटा छ, अनि तलमा के छ त? 1 माइनस के छ त? कस थिटा छ। हेरौँ, 1 प्लस साइन थिटा छ अनि 1 माइनस कस थिटा छ। प्रुभ गर्नुपर्ने के त? सरी है, यहाँ सायद मेरो विचारमा क्वेसन गल्ती छ, 1 प्लस कस थिटा आउनुपर्ने होला। एकैछिन ल।
हो सर, कस हो।
गल्ती छ है क्वेसन। ल यो 1 प्लस साइन थिटा छ नि, यसलाई के बनाउँ त? कस थिटा बनाउँ। हेरौँ त, 1 प्लस कस थिटाको फर्मुला के हो त? यो 1 प्लस कस थिटाको फर्मुला के हो त? 2।
सर भिडियो अफ भयो।
सर भिडियो भयो।
हेरौँ त, 1 प्लस कस 2 थिटाको फर्मुला, 1 प्लस कस थिटाको फर्मुला के हो? देख्न त देखिया छ कि छैन? क्लियर छ? ल यहाँ हेरौँ त, 1 प्लस कस थिटाको फर्मुला के हो त? 2 cos square theta by 2 हो, बाई 1 माइनस कस थिटाको के हो? 2 के त? Sine square theta by 2 हो।
हो सर।
हेरौँ त, यो 2 2 कट्यो, cos square theta by 2 tan square theta by 2 के को फर्मुला हो त? Cot square theta by 2 होइन?
Yes sir.
त्यस्तै हेरौँ, यहाँ हेरौँ है, यहाँ अब डी नम्बरमा हेरौँ। डी नम्बरमा के छ? Sine theta plus sine theta by 2 छ।
हजुर सर।
हेरौँ त के छ त, यहाँ हेरौँ त, कहाँ गयो यो? Sine theta plus sine theta by 2 छ, अनि यहाँ के छ त? 1 plus cos theta plus cos theta by 2 छ।
छ सर।
अब हेरौँ त, यो साइन थिटाको फर्मुला केमा लाउन सकिन्छ त? 2 sine theta by 2 dot cos theta by 2 हुन्छ। साइन थिटा भनेको यता साइन थिटा बाई टूलाई केही नगर्ने। यो साइन थिटा जुन छ नि, यो साइन थिटालाई कति लेख्न सकिन्छ?
Two sine theta